नमस्ते सम्पूर्णलाई, तपाईहरुलाई आजको भिडियोमा पनि म स्वागत गर्न चाहन्छु। र अहिले मार्केट के छ, डाउन ट्रेन्डमा छ। अहिले मैले भिडियो बनाउँदासम्म 1965मा अहिले नेप्से इन्डेक्स चाहिँ रहेको छ र मार्केट अहिले डाउन ट्रेन्डमा छ। अब धेरैजना साथीहरूले के भन्नुभएको छ भन्दा नेप्से इन्डेक्स घटे पनि सर कतिपय सेक्टरहरू बढिराखेको छ, कुनै सेक्टरमा ट्रेड गर्न सकिन्छ कि, एकदमै बेस्ट ट्रेडिङ सेक्टर अहिलेको लागि कुन चाहिँ हुन सक्ला भनेर धेरैजना साथीहरूले जिज्ञासा राख्नु भएको थियो, I want भनेर भिडियोमा लेख्नु भएको थियो। त्यही अनुरूप आजको यो भिडियोमा मैले तपाईँहरूलाई सेक्टरहरूको एनालाइसिस गर्दैछु र सेक्टरमा कसरी तपाईँले कुन चाहिँ स्टकहरूलाई पिकअप गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि इन्डेक्सलाई मात्र, नेप्से इन्डेक्सलाई मात्र हेरेर हुँदैन, त्यहाँभित्र भएको पर्टिकुलर सेक्टरलाई पनि एनालाइसिस गरेर, जस्तो नेप्से घट्दा पनि कतिपय सेक्टरहरू त बढिरहेछ नि त होइन, त्यस कारणले सेक्टरलाई एनालाइसिस गरेर पनि हामी ट्रेड गरेर सानो सानो सर्ट स्विममा चाहिँ खेल्न सक्छौँ। अब त्यो कुन कुन गर्न सकिन्छ त तपाईँलाई म देखाउँदैछु। जस्तो फर्स्टमा हेर्नुहुन्छ भने मैले नेप्सेमा तपाईँलाई देखाउँदैछु। नेप्से इन्डेक्स तपाईँको रेड छ, अहिले घटिराखेको छ। अब यो घट्दा पनि जस्तै कतिपय सब इन्डेक्सहरू तपाईँले हेर्नुहुन्छ भने जस्तै फाइनेन्स सेक्टर अस्ति बिहिबार पनि 3% बढेको थियो, 3.13% बढेको थियो। लाइफ इन्सुरेन्स पनि 0.44% बढेको थियो। अनि म्युचुअल फन्ड हल्का बढेको र नन लाइफ पनि 0.20ले बढेको थियो र ट्रेडिङ स्टक पनि अलिकति बढेको थियो। भनेपछि हामीले के पनि हेर्नुपर्छ भन्दाखेरि नेप्से घट्यो अथवा नेप्से बढ्यो मात्र होइन कि पर्टिकुलर सेक्टरलाई पनि हेरेर हामीले सर्ट टर्म ट्रेड र सानो सानो स्विमहरू चाहिँ क्याच गर्न सक्छौँ होइन। अब त्यसको लागि कुन चाहिँ सेक्टर बेस्ट होला त अब आगामी दिनको लागि एकदम बेस्ट ट्रेडिङ सेक्टर कुन होला आजको यो भिडियोमा म बताउँदैछु। भिडियो अन्तिमसम्म चाहिँ रहनु होला। जस्तो अब हेर्नुहुन्छ भने म सेक्टर वाइज एनालाइसिस गर्दा अहिले तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर डाउन ट्रेन्डमा छ। अब यो ब्याङ्किङ सेक्टरलाई अहिले सर्ट टर्म ट्रेडको लागि हामीले स्टक सस्तोमा छ भनेर हेरेर त भएन होइन। कुनै पनि स्टक सस्तो हुँदैमा हामीले किन्नुपर्छ। ट्रेडरले कहिले पनि सस्तो स्टक किन्दैन। कस्तो स्टक किन्छ त भन्दाखेरि जुनमा अलिकति मोमेन्टम छ, अलिकति भोलाटाइल छ स्टक होइन, बिटा भ्यालुहरू राम्रो छ, त्यस्तो स्टकमा किन्छ। अब तर फेरि लङ टर्म इन्भेस्टको लागि फन्डामेन्टल बेस हेरेर होइन, त्यसको चाहिँ रिटर्न हेरेर लगानी गर्नेहरूको लागि चाहिँ यो फेरि कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ बेस्ट सेक्टर चाहिँ हुनसक्छ। तर तपाईँले सर्ट टर्म ट्रेड गरेर 10-15 दिन एक महिनाभित्रमा तपाईँले प्रफिट लिनको लागि चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ अहिलेलाई राम्रो देखिएको छैन। अब सेकेन्डमा रह्यो development banking sector. Development banking सेक्टरमा पनि एउटा यो ट्रेन्ड लाइनको सपोर्ट लिएर बिस्तारै बढ्दो क्रममा देखिएको छ। अब यो पनि अब यदि यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर यहीँबाट बढ्छ भने है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि के बनाएको छ, यसले हायर हाई र हायर लो बनाएको छ। बिस्तारै यसले हेर्नुहुन्छ भने यहाँबाट हायर हाईको श्रृङ्खला नै जारी गरेको छ होइन, एउटा खालको चाहिँ मोमेन्टम चाहिँ यसले पनि दिएको छ है। अब यो पनि एउटा राम्रै सेक्टर चाहिँ मानिन्छ ट्रेडिङ गर्नको लागि है। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रोसँग यसमा मोमेन्टम देखिएको छ। अब यहाँबाट आउँछ र यसलाई फेरि माथि ब्रेक दिन्छ भने चाहिँ एउटा खालको चाहिँ सेन्टिमेन्ट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा पनि देख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि राम्रो हुनसक्छ यदि यो सपोर्ट एरियाबाट चाहिँ फर्किएको खण्डमा है। त्यतिन्जेलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि वेट गर्नुपर्ने अवस्था देखिन्छ। र त्यस पछाडि अर्को सेक्टर देखाउँछु म तपाईँलाई, फाइनेन्स सेक्टर, जुनमा एकदमै अहिले भोलाटाइल देखिएको छ फाइनेन्स सेक्टर। तपाईँले हेर्नुहुन्छ भने विगत लगभग 2 वर्ष यतादेखि यो एरियामा लगभग 2054 भनौँ न 2050देखि र 1470को एरियामा चाहिँ एउटा साइडवेज खेलेकोले अहिले चाहिँ रिसेन्टली हेर्नुहुन्छ भने यो रेन्जलाई चाहिँ ब्रेकआउट दिएको छ। अस्ति बिहिबारसम्मको क्यान्डलले यसलाई ब्रेकआउट दिएको छ। अब यो ब्रेकआउटमै सस्टेन हुन सक्यो यदि यहीँबाट अझै माथि गयो होइन, अनि फेरि त्यस पछाडि के भयो त भन्दाखेरि त्यहाँबाट रिटेस्टमा आयो र फेरि बढ्न लाग्यो भने चाहिँ यसले एउटा राम्रो खालको बुलिस मोमेन्टम चाहिँ क्याच गर्न सक्छ। त्यो मोमेन्टम भनेको अब कहाँसम्म जान सक्छ भन्दा 2700सम्म जान सक्छ, 2750सम्म जान सक्छ। अहिले कतिमा छ? 2050को रेन्जमा छ, 54 भनौँ न 50को रेन्जमा। अब बढ्यो भने लगभग 2700को रेन्जसम्म चाहिँ फाइनेन्स सेक्टर जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यदि अब सन्डे मन्डे यति माथि नै सस्टेन हुन्छ फाइनेन्स सेक्टर चाहिँ यो लेभलभन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ हामीले त्यो रूपमा चाहिँ हेर्न सक्छौँ। एउटा बुलिस मोमेन्टम अब फाइनेन्सले क्याच गर्यो भनेर हामीले बुझ्न सक्छौँ। त्यसकारण तपाईँहरूले फाइनेन्स सेक्टरलाई चाहिँ वाच गर्नुहोला। त्यस्तै होटल टुरिज्म सेक्टर हेर्नुहुन्छ भने के देखियो त, होटल टुरिज्म सेक्टरमा डबल टप बनायो होइन। अब डबल टप बनायो, त्यहाँबाट चाहिँ घट्न खोज्यो, अहिले नेक लाइनको एरियामा छ। अब यो एरिया ब्रेकडाउन गर्छ भने चाहिँ होटल टुरिज्म सेक्टरमा अलि ठुलो करेक्सन हुनसक्छ है। यसलाई चाहिँ बेरिस प्याटर्न मानिन्छ यो होइन, बेरिस प्याटर्न मानिन्छ। यदि यसले यो नेक लाइनलाई ब्रेक गरेर आगामी दिनमा यहाँभन्दा तल आउँछ भने, यदि यहीँबाटै फर्केर जान्छ भने चाहिँ साइडवेज बस्न सक्ने सम्भावना रहन्छ भने यहाँ यो रेन्जलाई पनि ब्रेक गरेर दिन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अलिकति तल आएर फेरि एकचोटि रिटेस्ट गरेर अझै तलतिर आउन सक्ने सम्भावना रहन्छ। भनेपछि होटल टुरिज्म सेक्टरमा पनि खासै त्यति राम्रो चाम चाहिँ देखिएन। अब हाइड्रो सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त? हाइड्रो पावर सेक्टर पनि अहिले नेप्सेमा जस्तै साइडवेज प्याटर्नमै देखिएको छ। अहिले विगतदेखि अहिलेसम्म तपाईँको यही लाइनमा चाहिँ यो जोनमा चाहिँ अहिले साइडवेज देखिएको छ है। अब यो तपाईँको माथि जाँदाखेरि चाहिँ 2780 र तल आउँदाखेरि चाहिँ 1880को रेन्जमा चाहिँ तलमाथि हाइड्रो सेक्टर गरेको छ। हाइड्रो सेक्टरमा पनि अहिले तत्काललाई त्यस्तो मोमेन्टम क्याच गर्ने सम्भावना अलि कमै देखिन्छ। अब इन्भेस्टमेन्ट सेक्टर हेर्नुहुन्छ भने के देखियो? इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा हायर हाई र हायर लो चाहिँ बनाएको छ है, हायर हाई र हायर लो बनाएको छ। यदि यही सपोर्ट लेभलबाट यो लाइनबाट चाहिँ तपाईँले हेर्नुहुन्छ भने जस्तो यसले पनि एउटा हाई बनायो, फेरि लो बनायो, अनि हाई बनायो, लो बनायो होइन, हाई बनायो, अहिले यहाँ बनाएको छ। अब यहीँबाट यो फर्किन खोज्छ सन्डे मन्डे भने तपाईँले इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा त्यति धेरै स्टकहरू त छैनन्, त्यस कारणले तपाईँले इन्भेस्टमेन्ट सेक्टरलाई पनि एउटा ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अर्को रह्यो लाइफ इन्सुरेन्स सेक्टर। अब लाइफ इन्सुरेन्स सेक्टरमा के देखिएको छ त भन्दा लाइफ इन्सुरेन्स सेक्टरमा पनि अलिकति त्यस्तो मोमेन्टम देखिएको छैन। तपाईँले हेर्नुहुन्छ भने हेड एन्ड सोल्डर प्याटर्न बनाएको छ। यदि यो नेकलाइन, यो सपोर्टको नेकलाइन चाहिँ सन्डे मन्डे ब्रेकडाउन गरेर अलिकति तल आउँछ भने अझै थप करेक्सन हुन सक्ने सम्भावना लाइफ इन्सुरेन्स सेक्टरमा केही देखिन्छ। लाइफ इन्सुरेन्स सेक्टरका नि कुनै स्टकहरूमा चाहिँ मोमेन्टम छ, तर समग्र सेक्टर हेर्नुहुन्छ भने अब अहिले लाइफ इन्सुरेन्स सेक्टर पनि तत्कालको लागि यदि यहीँबाट रिभर्स नहुने हो भने चाहिँ थप करेक्सनको सेन्टिमेन्ट चाहिँ देखिन सक्छ। अनि त्यस पछाडि अर्को सेक्टर भनेको म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ सेक्टरमा राम्रो मोमेन्टम देखिएको छ। मैले यहाँभन्दा आगामी अघिल्लो हप्ता पनि तपाईँहरूलाई बनाएको थिएँ, धेरैजना साथीहरूले राम्रो प्रतिक्रिया दिनुभएको थियो। मैले बनाएकै आधारमा कतिपय साथीहरूले हेरेर पनि त्यो अनुसार चाहिँ प्लानिङ बनाउनु भएको रहेछ। त्यो अनुसार चाहिँ यसले के गर्यो त भन्दाखेरि धेरै समय यो पनि यसरी साइडवेज बस्यो होइन, साइडवेज बस्यो र अहिले ब्रेकआउट दिएर यहाँबाट रिटेस्ट गरेर पनि माथि गएको छ होइन। अनि फेरि अलिकति अब हायर लो बनाउने क्रममा चाहिँ थोरै यहाँनिर चाहिँ करेक्सन भएको छ। यदि यही रेन्जबाट अहिले कतिमा छ, 6500मा छ, 6500को रेन्जमा छ। यदि यो अब लगभग 6300 यो टपभन्दा माथिबाटै फर्किन्छ भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राम्रै खालको मोमेन्टम चाहिँ देखिराखेको छ, एउटा बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। र त्यस पछाडि यसको पनि तपाईँको अब टार्गेट भनेको पहिलाको हाईसम्म अथवा लगभग 7700सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि राख्न सकिन्छ। तपाईँहरूले त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। अनि माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने के देखियो त? माइक्रो फाइनेन्समा पनि एउटा साइडवेज प्याटर्नै देखिएको छ। अहिले माइक्रो फाइनेन्समा खासै राम्रो मोमेन्टम चाहिँ देखिएको छैन होइन, देखिन खोजेको थियो तर यहीँबाट फर्किन खोजेको थियो, तर यहाँबाट अलिकति मोमेन्टम चाहिँ केही लुज गरेको देखिएको छ। अब त्यस्तै हेर्नुहुन्छ भने नन लाइफमा पनि एउटा राम्रो खालकै मोमेन्टम देखिएको छ। हायर हाई र हायर लोको श्रृङ्खला छ। यदि यो सपोर्ट लाइनबाट चाहिँ ब्रेक गर्छ आगामी दिनमा सन्डे मन्डे मार्केटले भने यसले पनि एउटा खालको मोमेन्टम दिएर एउटा चाहिँ हामीलाई बाई अपर्च्युनिटी दिएर यसलाई चाहिँ ब्रेक गरेर माथितिर जान सक्ने सम्भावना चाहिँ बढी रहन्छ। त्यसकारणले तपाईँले नन लाइफ इन्सुरेन्स सेक्टर पनि केही हदसम्ममा तपाईँले हेर्न सक्नुहुन्छ भने अदर सेक्टरमा के देखिएको छ? अदर सेक्टरमा पनि एउटा पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। जस्तो तपाईँले माइक्रो फाइनेन्समा म्यानुफ्याक्चरिङमा देख्नु भएको थियो, यसले पनि यो लेभललाई के गर्यो, यो निकै साइडवेज बसेर यसलाई ब्रेकआउट दिएर रिटेस्टमा आएको छ। अब यो रिटेस्ट हुनलाई के हुनु पर्यो, यहाँबाट सन्डे मन्डे फर्किनु पर्यो अदर सेक्टर है। यहाँबाट सन्डे मन्डे फर्किन्छ भने त्यसले चाहिँ हामीलाई बाई अपर्च्युनिटी दिएको हुन्छ, हामी बाई गर्न सक्छौँ। यदि त्यस्तो नभई फेरि यहीँबाट फेरि करेक्सन तलतिर लम्बिन्छ भने चाहिँ हामी चाहिँ त्यस्तो बेलामा चाहिँ इन्ट्री गर्दैनौँ र यहाँबाटै फर्किन्छ भने चाहिँ त्यसले चाहिँ रिटेस्टमा आएर ब्रेकआउट दिएर रिटेस्टमा आएको भनेर बुझेर हामी के गर्न सक्छौँ भन्दा इन्ट्री गर्न सक्छौँ। र यसको पनि हामीले धेरै माथिसम्मको लगभग 2300 2340सम्मको टार्गेट, पहिलाको हाईसम्मको टार्गेट चाहिँ हामीले यसमा लगभग यो लेभलको सम्मको टार्गेट चाहिँ हामीले अदर सेक्टरमा पनि राख्न सक्छौँ। यसमा पनि एउटा राम्रो मोमेन्टम चाहिँ देखिन सक्छ। त्यस्तै अर्को रह्यो लास्टमा ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा पनि बिस्तारै हायर हाई र हायर लोको श्रृङ्खला चाहिँ जारी छ होइन। अब यो सपोर्ट लेभलबाट यदि फर्किन्छ भने चाहिँ यसमा पनि हामीले इन्ट्री मार्न सक्छौँ। यहाँबाट यसरी तपाईँ गइराखेको छ होइन, इन्ट्री मार्न सक्छौँ। यहाँनिरबाट यदि यो सपोर्टबाटै फर्किन्छ भने चाहिँ हामीले केही इन्ट्रीका लागि चाहिँ हेर्न सक्छौँ।
त्यस कारणले गर्दा समग्र रूपमा हेर्दाखेरि अहिलेसम्मकै बेस्ट देखिएको दुईवटा सेक्टर कुन देखियो त भन्दा एउटा फाइनेन्स सेक्टर अहिलेलाई है, एउटा फाइनेन्स सेक्टरमा रिसेन्टली ब्रेकआउट दिएको छ, धेरै बढिसकेको छैन, रिसेन्टली ब्रेकआउट दिएको छ। अनि त्यस पछाडिको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ तपाईँहरूले एउटा राम्रो सेटअप भएको सेक्टरको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अब जस्तै अब फाइनेन्समा तपाईँलाई कुन किन्ने भन्ने पनि लाग्न सक्ला होइन, जस्ट इक्जाम्पलको लागि म तपाईँलाई देखाउँछु, तपाईँले त्यही किन्नुपर्छ अथवा बेच्नुपर्छ भन्ने छैन। जस्तो अस्तिको दिनमा एमपिएफएलले 9.9 को सर्किट हानेको रहेछ, पिएफएलले अनि बिएफसीले होइन, यिनीहरू बढेका थिए नि त धेरै जसो। अब यो मध्ये पनि तपाईँले हेर्न सक्नुहुन्छ, जस्तै कुनै एउटा स्टकलाई तपाईँले लिनुभयो ल, बिएफसी लेख्नु हेर्नुभयो होला है, मानौ बिएफसी हेर्नुभयो भने कसरी ट्रेड लिने त भन्ने कुराहरू थोरै इक्जाम्पल म तपाईँलाई एउटा एजुकेसन पर्पोजले है, फेरि तपाईँले यही स्टक किन्नलाई मैले रिकमेन्ड गरेको चाहिँ होइन, तपाईँलाई एउटा एजुकेसन पर्पोजले। जस्तो अब यहाँ हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि जस्तो मैले अहिले बेस्ट फाइनेन्स हेरेको छु है, बेस्ट फाइनेन्सले पनि के गरेको छ भन्दा धेरै समय पछाडि यो जोनलाई चाहिँ ब्रेक दिन खोजेको छ, ब्रेक दिन खोजेको छ। अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँबाट एउटा ट्रेन लाइन म तपाईँलाई खिचेर देखाइदिन्छु। जस्तो यो ट्रेन लाइनलाई तपाईँले खिच्नु भएको छ, अब किनभने ट्रेडरले त यस्तै रिस्क लिने हो। अब यहाँबाट अहिले यदि यो जोनमा तपाईँले किन्नुहुन्छ भने यसको स्टप लस चाहिँ तपाईँले यो क्यान्डलको लोमा राख्नु पर्यो। जस्तै अहिले 69 369 70 को रेन्जमा छ। अब यो जोनमा तपाईँले किन्नुहुन्छ भने यसको लोलाई अथवा 345लाई स्टप लस राखेर तपाईँले त्यहाँभन्दा माथि चाहिँ के गर्न सक्नुहुन्छ, ट्रेड लिन सक्नुहुन्छ है। यसरी तपाईँले जहिले पनि यदि तपाईँले एकदमै मोमेन्टम भएको भोलाटाइल स्टकहरूमा ट्रेड गरिराख्नु भएको छ, जसमा खेलाडीहरूले स्मार्ट मनीहरूले खेलाइरहेको स्टकमा ट्रेड गर्नुभएको छ भने यति कुरा याद गर्नु कि तपाईँले स्टप लस पहिला राख्नुहोस्, कहाँनिरसम्म तपाईँले रिस्क लिन सक्नुहुन्छ भनेर स्टप लस राखेर अनि त्यहाँभन्दा माथि चाहिँ तपाईँले ट्रेड लिन सक्नुहुन्छ। यसले पनि अब यदि यो जोनलाई है यो समय यो धेरै समय यो एकुमुलेसन भएको जोनलाई चाहिँ यदि यसलाई ब्रेक दिन्छ भने यसमा पनि फेरि एउटा खालको चाहिँ बुलिस सेटअप बन्न सक्छ र त्यसको टार्गेट भनेको अलि माथिसम्मै राख्न सकिन्छ। लगभग तपाईँको 460 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यदि यो लेभललाई भोलि ब्रेक दिएर माथि सस्टेन हुन्छ भने। यसरी तपाईँले जस्तै त्यसरी हेर्न सक्नुहुन्छ। जस्तै आरएलएफएललाई हेर्न सक्नुहुन्छ तपाईँले होइन, धेरै नबढेको आरएलएफएलमा हेर्न सक्नुहुन्छ तपाईँले होइन। जस्तो यसमा पनि के बनेको छ भन्दा राम्रै सेटअप बनेको छ, तपाईँले हेर्नुहुन्छ भने लगभग राम्रै सेटअप बनेको छ यसमा पनि। अब तपाईँले यस्तो स्टकहरूमा पनि ट्रेड लिने, लगभग आरएलएफएल तपाईँले लिनुहुन्छ भने अहिले 78को रेन्जमा छ, तपाईँले 350तिर चाहिँ स्टप लस राखेर होइन, अनि त्यहाँभन्दा माथि चाहिँ तपाईँले आफ्नो टार्गेटलाई चाहिँ ट्रेल गर्दै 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 माथितिर जान सक्नुहुन्छ। त्यस कारणले तपाईँले अब आगामी दिनमा ट्रेड लिन खोज्दै हुनुहुन्छ भने यी सेक्टरहरू अहिलेको लागि चाहिँ एकदमै राम्रो भोलाटाइल सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्नुहोला र त्यसलाई पनि त्यो स्टकलाई पनि तपाईँले के गर्नुहोला भन्दाखेरि तपाईँले एनालाइसिस गरेर अनि कुन किन्ने भनेर चाहिँ डिसिजन लिनुहोला। आजको भिडियोमा मैले यति नै गरेँ। यस्तै भिडियो र अन्य टेक्निक तपाईँलाई सर्ट टर्म ट्रेड कसरी गर्ने, स्विङ ट्रेड कसरी गर्ने टेक्निकहरू चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। आगामी दिनमा त्यस्तो खालको भिडियोहरू म तपाईँहरूलाई बनाउने प्रयास गर्नेछु। धन्यवाद।